भिजाएको छु। आज चाहिँ म तुलसीको मुन्टा टिप्न जाँदैछु तरकारीको लागि। त्यो भर्खरको ताजा टिमुर चाहिँ यसरी उनीहरूले पनि मार्छ, मार्न चाहिँ। यो चाहिँ उनीहरूले मारेर रहेछ। ल्याएको छु, बारीबाट कागती ल्याएको छु। पसिना। फुल यति राम्रो फुल्छ अब अरूभन्दा नि के हो? खाजा खाँदै भिडियो एडिट गर्छु र अबको 2 घन्टा पछाडि चाहिँ यो भिडियो चाहिँ तपाईँहरूसम्म आउनेछ भन्। हेलो, नमस्ते everyone, good morning and welcome back my new vlog. तपाईँहरू सन्चै आराममा हुनुहुन्छ? म एकदम सन्चै आरामै छु। सन्चै आरामै छु भन्नु खासै आरामै चाहिँ छैन, अलिक बिसन्चो भइराखेको छु। सन्चै आरामै छु चाहिँ भन्नै पऱ्यो होइन। अब के भने अब मेरो भ्युवर्सहरू बिचरा के भएछ भनेर टेन्सन हुन्छ नि त, त्यही भएर म चाहिँ सन्चै आरामै छु। तपाईँहरूलाई चाहिँ सधैँ मैले कहिले पुरानो भिडियो, कहिले के अगर बगर भिडियोहरू देखाइरहेको छु। आज चाहिँ डेली भ्लग जस्तै आज एक दिन, आज चाहिँ साउनको 11 गते रहेछ। आज साउन 11 गतेको दिन बिहान मैले चाहिँ यहाँ तातो पानी खान लाग्छु। तातो पानी खाएदेखिको भरे 5-6 बजीसम्म म के के काम गर्छु म त्यो सबै देखाउँछु है। तपाईँहरू सबैले अब चासो लाग्छ होला, कसैलाई त उसो पनि लाग्छ होला, काशी गुरुङले के गर्छ सधैँ भिडियो देखाउँछ मात्रै, अरू के के गर्छ भनेर जस्तो लाग्छ होला। त्यही भएर म आज दिनभरि मेरो घरको म के के काम गर्छु आज दिनभरि एकदम एउटा केही एडिट नगरिकन घरमा आज जे जे काम गर्छु म त्यो सबै भरे 5-6 बजीसम्म यो भिडियो एडिट गरेर नहालेसम्मको के के काम गर्छु त्यो सबै तपाईँहरूलाई देखाउने छु। यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। थाहा छ मलाई यो मेरो भिडियो चाहिँ देश विदेशमा रहनु भएर हाम्रो स्वदेशमा पनि कति धेरैजनाले हेर्नु हुँदो रहेछ, मनाङतिर पनि हेर्नु हुँदो रहेछ, हाम्रो तल पोखरातिर हेर्नु हुँदो रहेछ, काठमाडौँतिर कता कताको मान्छेले हेर्नु हुँदो रहेछ, अनि सिक्किमतिरको मान्छेले हेर्दो रहेछ, अनि बाहिर विदेशमा युकेतिर, हङकङतिर, अमेरिकातिर सबै धेरैजनाले हेर्नु हुँदो रहेछ। मसँग धेरै मान्छेले म्यासेज गर्नुहुन्छ। म एकदमै खुसी छु। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ त्यसमा चाहिँ म एकदम धेरै खुसी छु। म चाहिँ कोसिस गर्छु सकेसम्म अलि राम्रो भिडियो बनाएर तपाईँहरू सामु ल्याऊँ भन्ने कोसिस गर्छु। त्यही पनि कहिलेकाहीँ के हुन्छ कहिले के हुन्छ, घरको अब गृहिणी त हो, सधैँ अब सोचे जस्तै फ्रिडमसँग हिँड्न डुल्न भिडियो बनाउन पाउँदैन। भ्याएसम्म चाहिँ म तपाईँहरूलाई चाहिँ राम्रो भिडियो बनाउने कोसिस गर्छु। ल ओके, आज म दिनभरि के के गर्छु हेर्नु होला है त अन्तिमसम्म। ल साथीहरू, गृहिणीको काम त्यही त हो नि, चिया खाइसकेँ। अब चाहिँ म चाहिँ खानापिना बनाउनतिर लागेँ। हेर्नुहोस् त, म गेडागुडी भिजाएको छु। आज चाहिँ म तरकारी के अरे दालको लागि चाहिँ यो गेडागुडी पकाउँदैछु है, गेडागुडी पकाउँछु। साथीहरू, यो हो मेरो किचन। यहाँ मैले यहाँ भर्खरै यहाँ पानी तताइरहेको छु। यहाँ भर्खरै गेडागुडी भिजाएर पकाएको छु। अनि यहाँ भाँडा धेरै छैन, यति छ। यहीँबाट देख्न सक्नुहुन्छ कागती बारी, यहाँ खुर्सानी फलिराखेको छ। म चाहिँ यहाँ कालो दाल, यो चाहिँ लोकल है, यो लमजुङतिरकै लोकल कालो दाल हो। म चाहिँ यो भरे दिउँसो अलिअलि फेरि घाम लाग्यो भने सुकाएर पिन्न जान्छु। अनि फ्रिजमा चाहिँ खासै केही छैन, भद्रगोल छ। मैले यो चाहिँ तामा अस्ति पोखरा काठमाडौँबाट ल्याएर राखेको तामा। आमामामा, यो अस्ति मैले गुलाब जामुन बनाएको थियो, गुलाब जामुन थोरै छ। यो चाहिँ मौरीको चाका भयो। यो चाहिँ बच्चाहरूले हेर्नु न, के अरे के भन्छ, बारुला निकालेर ल्याएर चाहिँ टन्नै ल्याएर आएछ। अब भरे पकाएर खाने रे। यो चाहिँ मैले यहाँ रोटी खाजा हुन्छ भनेर रोटी हालेको थियो, मैले फ्रिजमा हालिराखेको। यो चाहिँ मैले घिरमला काटेर राखेको, अरू केही छैन हो गाइज। ए यहाँ न्युरो रहेछ, यहाँ न्युरो छ, न्युरो छ। अनि यहाँ के छ, गुलाब जामुन छ, कोक छ, ब्रेड छ। यो के हो, पुष्टकारी छ। यो के हो पुष्टकारी, यो चाहिँ उस रहेछ क्या, गुदपाक रहेछ, गुदपाक रहेछ। अनि यति नै हो गाइज। अब चाहिँ म चाहिँ सफा गर्छु एकछिन, यहाँबाट सरसफाइ गर्नु छ। साथीहरू, बाबु लास्ट उठेको, उठेर यस्तो बनाइरहेको छ बेड। आमामामामा। ल हेर्न।
साथीहरू, म चाहिँ अब फर्सीको मुन्टा टिप्न जाँदैछु तरकारीको लागि बारीतिर। ल साथीहरू, यो के हो तपाईँहरू सबैले जानाले चिनिसक्नु भएको होला होइन। यो चाहिँ यसपालि धेरै फलेको रहेनछ टिमुर। यो चाहिँ फ्रेस फ्रेस एकदमै फ्रेस टिमुर, अहिले भर्खरैको एकदमै वाउ। कस्तो पर्र लाग्छ क्या मुखमा हाल्दा। यी यस्तो भर्खरको ताजा टिमुर चाहिँ यसरी यसो गर्दा यी यसरी चोप निस्किन्छ क्या तेल। यी यसरी यी हेर्नु त यस्तो निस्किन्छ, यसले यस्तो कडा राप दिन्छ क्या यसले। म चाहिँ मेरो यहाँ बारीमा फर्सीको मुन्टा टिप्न आएको। फर्सी मुन्टा छ कि छैन गाइज? यो चाहिँ मैले अब हिउँदमा आलुमा प्याजहरूमा हाल्ने भनेर मैले यहाँ चाहिँ मल बनाएर राखेको छु। अनि यो चाहिँ फर्सीको मुन्टा टिप्छु म अब। म चाहिँ न्युरो के अरे सरी, म चाहिँ फर्सीको मुन्टा टिपेर आइसकेँ घरमा। यो मेरो घर हो, मेरो सानो घर। आँगनैभरि बाबरी बाबरी छ है। मैले जताततै आँगनैभरि बाबरी बाबरी रोपेको छु, किनभने यो भोलि पर्सि गर्मीमा एकदमै औषधि हुन्छ, त्यही भएर। साथीहरू, यो चाहिँ मेरो छतमा जाने भर्याङमा मैले यसरी फुल रोपेको छु। यसरी भद्रगोल छ साथीहरू, भद्रगोल यहाँतिर यहाँ छ, सबै बाटो बाटो फुलै फुल छ, धेरै त छैन तर। अनि यो मेरो डल्ले खुर्सानी देख्नुभयो, मैले चाहिँ ग्रो ब्यागमा रोपेको। ग्रो ब्यागमा चाहिँ एकदमै राम्रो हुँदो रहेछ जहाँसम्म लाग्छ। मैले यहाँ ग्रो ब्याग कति 12-13वटामा लगाएको छु ग्रो ब्यागमा, जस राम्रो फलिराखेको छ। अनि साथीहरू भन्नुपर्दा चाहिँ दिनमा चाहिँ मेरो 2-3 पटक चाहिँ यसरी अरिङ्गला मार्दैमा जिन्दगी जान्छ है। बल्ल एउटा मारेँ। यस्तो धेरै यसपालि अरिङ्गलको गुण एकदमै धेरै बनाएको रहेछ, एकदमै धेरै आउँछ कि अरिङ्गल मार्दा मार्दा आएर नि बिचरा मौरीलाई पनि कति सास्ती भयो होला हेर्नुहोस् त। अरिङ्गल, अनि अरिङ्गल चाहिँ उनीहरूले पनि मार्दो रहेछ, मार्न चाहिँ बिचरा उनीहरूले अब कति नै मार्न सक्छ र होइन। यहाँ चाहिँ मैले यहाँ मारेको जस्तो लाग्यो, म तपाईँहरूलाई देखाउँछु है। यहाँ उनीहरूले यसरी मार्छ के, ए उनीहरूले पनि मार्छ मार्न चाहिँ। ए यो चाहिँ उनीहरूले मारेर रहेछ। अब यो मरेर टोटोली उस नगरेसम्म यिनीहरूले छोड्दैन, यस्तो गरेर राख्छ। मैले सकेसम्म छुटाइदिने कोसिस गरेको। ती साथी भनेको यस्तो मौरी जस्तो हुनुपर्छ हेर्नुहोस् त। ए यसरी समातिराखेको छ बिचरा। अनि साथीहरू, यो चाहिँ मेरो छतबाट देखिने दृश्य भनौँ न, के भन्छ नजारा भन्छ के दृश्य मेरो छतबाट देखिने। अहिले बर्खा सिजनमा चाहिँ यसरी छतबाट यसरी देखिन्छ। यसरी मैले यो चाहिँ मेरो च्याउ हिउँदमा च्याउ खाइसकेँ, अनि फेरि मैले अलिअलि उम्रिन्छ कि भनेर मैले यो छतमा पानीमा ल्याएर राखेको छु। कस्तो हुन्छ, उम्रिन्छ उम्रिँदैन थाहा छैन। यो चाहिँ मेरो मौरी घारहरू हो। मौरी घारहरूमा चाहिँ एकदमै अरिङ्गल आउँछ। यहाँ अघि नै आइसकेको रहेछ अरिङ्गल फेरि। अनि यो चाहिँ हाम्रो भाइरल झरना, स्याङ्गे झरना। ठ्याक्कै यो आँपको बोट नभएको भए तलको नि देखिन्थे, अहिले चाहिँ माथिको मात्रै देखिराखेको छ। यो चाहिँ मेरो घर बारी भनौँ न, बारी हो। म आज यो दिनभरि मेरो यहाँ काम छ। मकै यो म हाल चाहिँ अहिले यो मकै खाइराखेको छु। अब केही महिनापछि म यो खान्छु, अनि अर्को महिनापछि यो खान्छु। अनि यहाँ चाहिँ अब रोप्न बाँकी छ, यहाँ थोरै म रोप्छु। अब फेरि आज रोप्छु म। ल अब म चाहिँ भात खान्छु। त्यही त हो, गाउँघरतिरको मिठो मिठो परिकार त हुँदैन। मैले फर्सीको मुन्टा भुटेको छु, डल्ले खुर्सानी ल्याएको छु, बारीबाट कागती ल्याएको छु। पिरो रहेछ। के गर्ने साथीहरू, यसरी भिडियो फास्ट नगरिदिउँ भने पनि अब 1-1.5 घन्टै हुन्छ, लामो हुन्छ भिडियो। तपाईँहरूलाई लामो भिडियो मन पर्दैन, त्यही भएर चाहिँ छिटो गर्नु पर्यो। नरिसाइदिनु होला, बुझेर हेरिदिनु होला है त। अहिले यहाँ के गर्दैछु भने चाहिँ यो खुर्सानीको चाहिँ यसरी यो फल्ने उसभन्दा माथि तलको नै यसरी पात राख्न हुँदैन रे भनेको थियो। अस्ति नै फाल्नुपर्ने, तर फेरि पानी परे परे अब शीतमा छोइदिए फेरि बिग्रिन्छ होला भनेर नछोइकन राखेको। बल्ल आज पो यिनीहरूको पात फालिदिएँ मैले। साथीहरू, म चाहिँ लागेँ बारीतिर मकै खन्नलाई। अब यही भएर पछिको लागि भनेर चाहिँ यति राखेको। अब यसलाई एकचोटि मजाले सरर खन्छु, अनि त्यहाँबाट म यो मकै छर्छु गाइस। अनि अनि देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो बारीको करेला देख्न सक्नुहुन्छ, यो करेला हो। ल मैले यहाँ चाहिँ करेला लगाएको छु, अनि यता चाहिँ घिरौँला लगाएको छु। घिरौँला यहाँ एउटा रहेछ, यहाँ एउटा, अनि यहाँ एउटा, दुईवटा छ। अनि उताको मकै चाहिँ अहिले खान मिल्न छ ठ्याक्कै। अब अहिले खानको लागि एकदम तयार भएको मकै त्यो चाहिँ है साथीहरू। यहाँ माथि चाहिँ हाम्रो खामसार्की सरको आँप हो, आँप मजाले फलिराखेको छ है। अनि यहाँ चाहिँ मैले पोहोर 2 वर्ष भयो होला, 2 वर्ष भयो यहाँ कागती सारेको। 2 वर्षमा यहाँ मजाले फलेको छ, हेर्नुहोस् त, बोटै मजाले नुङ्ने गरी फलेको छ, कागती राम्रो फलेको छ है। अब चाहिँ म मकै खन्छु गाइज। पसिना, पानी पर्यो, पानी पर्न थालेपछि चाहिँ अलिक छिटो छिटो खनौँ भनेर खनेको, पसिनै पसिना भयो, पसिना मुखमा पसेर नुनिलो नुन पानी। टार्गेट त यो यताको नै सबै खन्ने भनेको, पानी पर्यो, पानी परेपछि त गाह्रो हुन्छ नि त मकै खन्न, फेरि सबै झार पनि जस्ताको तस्तै हुन्छ। अब म खन्दिनँ होला, नत्र आज दिनभरि चाहिँ यो सबै देख्न सक्नुहुन्छ, यो पनि सबै खनेर मकै अर्को नयाँ मकै रोप्ने विचारमा थियो, तर के गर्नु साथ दिएन पानीले। पानी पऱ्यो, एकदम सिमसिम पानी परिराखेको छ। चाहिँ अब चाहिँ यो फुल काट्छु, किनभने चाहिँ यो बर्खामा फुल्ने फुल हो, एकदमै राम्रो फुल्छ फुल्न त, तर अब यो बोट उस भएपछि यो झाडी भयो क्या, झाडी भएर एकदमै धेरै मच्छर आयो, त्यही भएर मैले यो फुल चाहिँ अब काट्दिन लगाएको, किनभने यसको फुलिसक्यो, यसको सिजन पनि सक्यो, यो झाडी भइरहेछ, काटेर सफा गरिदिउँ भनेर। हेर्नुहोस् त फुल यति राम्रो फुल्छ, फुल्छ। अब अरूभन्दा नि अब त फेरि सिजन गइसक्यो यसको, झाडी मात्रै भयो, त्यही भएर काटिदिन्छु म। म कस्तो लकी रहेछु, त्यसले अब पानी परिराखेर होला मलाई नटोकेको। हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त यहाँ के हो, यसले टोक्यो भने त भसक्कै हुन्छ नि हौ। बारुला रहेछ, मलाई धन्न टोकेन रहेछ, सायद पानी परिराखेर होला नटोकेको। साथीहरू, मैले चाहिँ मकै पकाएर पनि छुट्याइसकेँ। अब छुट्याएर यहाँ तेलमा भुट्न लाग्छु। यहाँ चाहिँ लसुन कुटेको छु, लसुन हाल्छु अनि मकै हालेर फ्राई गरिदिन्छु। तल गर्मी पनि हुन्छ, छतमा यसरी बस्न चाहिँ मलाई एकदमै आनन्द लाग्छ। छतमा बसेरै खाजा खाँदै भिडियो एडिट गर्ने हो आजको। भिडियो एडिट गर्ने मैले अघि नै मेरो खाजा यहाँ ल्याइसकेको छ, यहाँ मकै र चिया ल्याइराखेको छ। मेरो बस्ने टेबल भयो, कुर्ची। अब म यहाँ बसेर चाहिँ भिडियो एडिट गर्छु। ल साथीहरू, आज दिनभरि काम गर्यो, एकछिन काम गर्यो, बारी सफा गर्ने धेरै काम थियो, तर पानी पऱ्यो नि त धेरै, पानी परेर चाहिँ छोडिदिएको। अहिले चाहिँ फेरि पानी बन्द भयो, त्यही भएर चाहिँ म अहिले चाहिँ अब भिडियो एडिट गर्न लागेको, किनभने अब एडिट गरेन भने त तपाईँहरूलाई छिटो देखाउन भ्याउँदिनँ, किनभने मैले तपाईँहरूलाई बिहानै भनिसकेको छु आज 11 गतिको आजको एक दिन चाहिँ मैले के के काम गरेँ भनेर त्यो देखाउन लागेको। यसलाई चाहिँ मैले ग्यासमा पोलेर, मलाई यसरी पोलेको एकदमै मनपर्छ। खाजा खाँदै भिडियो एडिट गर्छु र अबको 2 घन्टा पछाडि चाहिँ यो भिडियो चाहिँ तपाईँहरूसम्म आउनेछ भन्दै thank you so much. यहाँहरू सम्पूर्णले जहाँ जहाँबाट यो मेरो भिडियो हेरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको माया साथ सपोर्टले नै म आज यो ठाउँसम्म आएको छु। थाहा छ तपाईँहरूलाई मैले कहिले फ्रेस भिडियो नै हाल्छु, कहिले चाहिँ एकदम पुरानो भिडियोहरू हालिरहेको हुन्छ, किनभने अब एउटा गृहिणी भएपछि चाहिँ सोचे जस्तो नहुँदो रहेछ। अब जस्तै एउटा केटा मान्छे फ्रिडमसँग हिँड्नु र बिहा गरेको मान्छे फ्रिडम, केटी मान्छे फ्रिडम हिँड्नुमा धेरै डिफ्रेन्ट हुँदो रहेछ। अब कुनै ठाउँमा कन्टेन्ट हुन्छ तर म एक्लै जानै सक्दिनँ, अब केटी मान्छे एक्लै हिँड्न पनि गाह्रो हुने नि त।
अब अर्काले यो केटी मान्छे किन एक्लै एक्लै हिँडेको भन्ने हुन्छ। अब केटा मान्छे त एक्लै गएर जहाँ बस्दिनु भइहाल्यो, जोसँग गइदिनु भइहाल्यो, तर केटी मान्छे यसरी हिँड्न नमिल्ने रहेछ कि, नमिल्दो रहेछ, हाम्रो समाजले नदिँदो रहेछ। त्यही भएर इच्छा हुँदा हुँदा पनि कतिवटा कन्टेन्ट, कति राम्रो कन्टेन्ट पाइराख्दा राख्दा पनि कहिले साथी नपाउने होइन, कहिले जाने घरबाटै नभ्याउने, किनभने बच्चाहरूलाई खाना पकाउनु के गर्ने, बच्चालाई एक्लै छोड्न नपाउने, कहिले के कहिले के गर्दा गर्दै सोचे जस्तो भिडियो चाहिँ कहिले बनाउन नपाउने है। तैपनि अब राम्रो नराम्रो जस्तै भने तपाईँहरू सम्पूर्णले एकदमै धेरै माया गरिदिनु भएको छ, यो नै मेरो लागि एकदम ठुलो कुरा हो। अनि अन्तिममा चाहिँ म फेरि भन्न चाहन्छु, तपाईँहरू चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है भन्दै अब म 2 घन्टापछि भेट्नेछु है। अब खाजा खाँदै भिडियो एडिट गर्छु। Bye bye, thank you so much.